र अब हामी सम्मानपट्टि जानेछौँ। सम्मानको लागि चाहिँ सम्पूर्ण स्वयंसेवक साथीहरूले यहाँहरूसँग लिस्ट छ, त्यो लिस्ट अनुसार चाहिँ सबै साथीहरूलाई चाहिँ हामी कार्यक्रम अब 25 मिनटमा सकिनेछ, किनकि प्रत्यक्ष प्रसारण हामी धेरै लामो गर्ने छैनौँ।
आदरणीय उपस्थित,
तसर्थ हामी यहाँ नाम वाचन गर्नेछौँ। तसर्थ सम्मान लिइदिनको लागि सबैलाई रेडी भएर बस्न आग्रह गर्न चाहन्छौँ।
चक्रपथ सरसफाई अभियानको 100 हप्ता पुरा भएको यो महाअभियानमा हामी आज यस अभियानलाई साथ दिनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई सम्मान कार्यक्रम राखेका छौँ। यो सम्मान कार्यक्रममा आजको सम्मानित व्यक्तित्व हुनुहुन्छ जसले यस अभियानमा हामीलाई पूर्ण रूपमा साथ दिइराख्नु भएको छ। सुरुका दिनदेखि नै सीताराम लामिछाने, यहाँलाई सम्मानको लागि हामी स्टेजमा आमन्त्रण गर्दछौँ र सम्मान दिनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय वातावरण मन्त्री श्री शक्ति बस्नेतज्यूलाई अनुरोध गर्दछौँ र साथमा सभाध्यक्ष र अन्य अतिथिहरूले पनि साथ दिनुहुनेछ। सम्मानको लागि सीताराम लामिछाने। धेरै व्यक्तित्वहरूको साथ पाएर आज 100औं हप्तामा हामीले विशेष कार्यक्रम मनाइराखेका छौँ। त्यस्तै जितबहादुर हमाल, म यहाँलाई पनि सम्मानको लागि आमन्त्रण गर्दछु। रेणुका गुरुङ,
यसै गरी भूपाल आचार्य,
डिबी पराजुली, मलाई लाग्छ तिलक बस्नेत स्वयं आफै हो, त्यसर्थ सम्मान लिनको लागि म अनुरोध गर्दछु।
तिलक बस्नेत, हजुर
कहिलेकाहीँ कार्यक्रम सञ्चालन गर्दा यस्तो हुन्छ, म अवार्ड लिने क्रममा पनि कार्यक्रम आफै चलाउँछु, आफै अवार्ड लिन्छु, रमाइलो पनि हुन्छ। त्यसै गरी पूर्णचन्द्र भट्टज्यू, यहाँको यो सपोर्टको लागि हृदयदेखि नै धन्यवाद दिँदै हामी तपाईँलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। शिवलाल पौडेल, त्यसै गरी राम खड्का, डिबी आले मगर, जितबहादुर बदाल, विविध तह र तबकाका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई हामीले सम्मान गर्दैछौँ। यसै सन्दर्भमा वरिष्ठ पत्रकार टङ्क पन्तज्यू, यहाँलाई पनि यो सम्मानको लागि हामी अनुरोध गर्दछौँ। राजकुमार खड्का, यहाँले निरन्तर ताली बजाएर उहाँलाई हौसला दिनुहोस्। तपाईँले दिएको सम्मान अझै अमूल्य रहनेछ। डिपी आले मगर, तपाईँहरूले दिएको यो योगदान हुन त यो सम्मान पत्रले मात्रै सीमित रहँदैन, तर एउटा हौसला मात्रै हो। जितबहादुर बराल, यसै गरी वरिष्ठ पत्रकार टङ्क पन्तज्यू, त्यसै गरी राजकुमार खड्का, सुशील पाण्डे, सुनिता खनाल, सरिता खनाल, सनिता खनाल, चन्द्रकान्त अधिकारी, यशोदा खत्री, मोहन विक्रम केसी,
मोहन विक्रम केसी हुनुहुन्छ, बसपार इन्चार्ज हुनुहुन्छ। सम्पूर्ण साथीहरू आफ्नो लाइनबद्ध बस्नु होला। यसै गरी मुकुन्द कुमार ढुङ्गा,
विभिन्न सामाजिक सञ्जालको संयोजन गर्नुहुन्छ मुकुन्द कुमार ढुङ्गाना, पत्रकार मुकुन्द कुमार ढुङ्गाना। त्यसै गरी नरहरि बस्नेत, शर्मिला पौडेल, शम्भु उप्रेती। यस अभियानमा मेरुदण्डको रूपमा साथ दिनुहुने तपाईँ सबैलाई यो सम्मानको कार्यक्रम राखेका छौँ। हुन त यहाँहरू सबैको साथ छ, तपाईँहरूको साथ बिना यो कार्य पक्कै पनि अधुरो रहन्छ।
ताली बजाएर साथ दिनु होला, ताली बजाइदिनु होला कृपया सबैजनाले ताली बजाएर सम्मान।
यसै गरी शर्मिला पौडेलजी हुनुहुन्छ, शम्भु उप्रेती सर हुनुहुन्छ। र यसै गरी हामी दोस्रो छोड्न जाँदैछौँ। क्लिन कास्टमाटोबाट हुनुहुन्छ केपी खनाल। केपी खनाल सम्मानको लागि चाहिँ रेडी भएर बसिदिनु होला, आइदिनु होला प्लिज अगाडि। यसै गरी ग्रिन सिटी हस्पिटलबाट सम्मान लिनको लागि मैले आग्रह गर्न चाहन्छु मनिष बवाडी सरलाई अगाडि बढाउन चाहन्छु। मनिष बवाडी सर कताबाट हुनुहुन्छ? र यसै गरी नेपाली सेनाबाट मेजर विकास साक्य हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु, कृपया आफ्नो सम्मानको लागि अगाडि आइदिनु होला। मेजर विकास साक्य सर हुनुहुन्छ, सम्मान साथीहरूले पछि साट्नेछौँ हामी। यसै गरी नेपाल प्रहरीबाट हुनुहुन्छ पौरघरका एसपी आदरणीय व्यक्तित्व, सम्मान लिनुको लागि आग्रह गर्न चाहन्छु मैले मेजर विकास साक्य। यसै गरी आरबी फाउन्डेसनबाट हुनुहुन्छ दीपक जोशी सर, आफ्नो लाइनबाट प्लिज सम्मान लिनको लागि लाइनबाट बस्ने होला। यसरी थप्पड विकास फाउन्डेसनबाट हुनुहुन्छ वासुदेव सर हुनुहुन्छ। यसै गरी वनस्थली युथ सर्कलबाट हुनुहुन्छ सुदन रेग्मी सर। यसै गरी फोटो नेपालबाट हुनुहुन्छ फोटो नेपालबाट सुभाष आचार्यजी हुनुहुन्छ। यसै गरी प्रगतिशील नागरिक मञ्चबाट हुनुहुन्छ रविन्द्र श्रेष्ठ हुनुहुन्छ, सारा खबर डट कमबाट विकास बाबु श्रेष्ठजी हुनुहुन्छ। सम्मान छिटो लिइदिनु होला, हामीसँग समय एकदम थोरै छ, तसर्थ यो प्रत्यक्ष प्रसारण सम्पूर्ण दर्शकप्रति आभार प्रकट गर्न चाहन्छु। यसै गरी विष्णुमती सरसेवा अभियानबाट को हुनुहुन्छ, विष्णुमतीबाट सम्मान लिइदिनु होला शुभकान्त पाण्डे सर प्लिज। मैले नाम भन्ने छैन, कृपया संस्थाको मात्र नाम भन्नेछु, जो अधिकारी जो हुनुहुन्छ उहाँले चाहिँ सम्मान लिइदिनु होला। यसै गरी रुद्रमती सरसेवा अभियानबाट को हुनुहुन्छ, कृपया रुद्रमतीबाट जो आउनु भएको छ सम्मान लिइदिनु होला। यो मनोबल बनाउने कार्यक्रम हो र सबै ताली कृपया हामी मौन किन सम्पूर्ण साथीहरूको ताली बजाएर साथ दिनु होला। र यसै गरी हनुमती सरसेवा अभियानबाट को हुनुहुन्छ, रुद्र सर लगायत को हुनुहुन्छ, सम्मान लिइदिनु होला कृपया प्लिज। यसै गरी बागमती सरसेवा महाअभियानबाट डाक्टर राजु अधिकारीलाई अगाडि बढाउन चाहन्छु मैले, राजु सर अथवा यसै गरी दिल्लीगङ्गा महिला समूहबाट को हुनुहुन्छ, एकजनाले सम्मान लिइदिन आशा दिँदै हुनुहुन्छ। यसै गरी तिनौँ सरसेवा अभियानबाट हुनुहुन्छ, तिनौँ सरसेवा अभियान, तिनौँ सरसेवा अभियान बुटोबाट ठाकुर गौरी सर हुनुहुन्छ, सम्मान लिइदिन कृपया प्लिज। साउन्ड मिलाइदिन आग्रह गर्न चाहन्छु मैले। र यसै गरी चक्रवात चौँचेलाई मैले आग्रह गर्न चाहन्छु यो सम्मान लिनुको लागि सर बागमतीबाट। र यसै गरी विनायक फोरमैलीबाट हुनुहुन्छ रमेश श्रेष्ठजी हुनुहुन्छ, आलोकनगर सरसेवा अभियानबाट हुनुहुन्छ र उहाँको पनि सहयोगता पुगोस् आलोकनगरको लागि पनि जय आलोकनगर भन्दै एकपल्ट प्लिज। शर्मिला दिदी लगायत सम्पूर्ण परिवारलाई सम्झिन चाहन्छु र परिवार दिदी सम्मानको लागि अगाडि बढाउन चाहन्छु मैले। र यसै गरी हातेमालो क्लिन सिटीबाट हुनुहुन्छ सङ्गीता बानियाजी, उहाँलाई सम्झिन चाहन्छु, सम्मान लिइदिनु होला। परिवर्तन सेवा प्रणालीबाट हुनुहुन्छ प्रसाद घिमिरे सर हुनुहुन्छ, सम्मान लिइदिनु होला कृपया। छिटो गर्दै हामीले सम्मान अब 20 मिनट कार्यक्रम सोध्नु पर्नेछ। त्यसर्थ फुलबारी सेवा प्रणालीबाट हुनुहुन्छ देवराज भण्डारीजी हुनुहुन्छ, ग्रिन सिटी सेनिटेसनबाट हुनुहुन्छ सोमनाथ ढकालजी हुनुहुन्छ।
र यसै गरी वातावरण संरक्षण अभियानबाट धनप्रसाद आचार्य सर हुनुहुन्छ, सम्मान लिइदिनु होला। न्यानो स्पर्शबाट को हुनुहुन्छ, सम्मान लिइदिनु होला। पहिलो पाइला नेपाल बुटोलबाट को हुनुहुन्छ, सम्मान लिइदिनु होला। पाइला नेपाल बुटोल। यसै गरी ग्रिल तथा स्टिल व्यवसाय सङ्घ पश्चिम सदर शैलेश ठाकुर सरलाई सम्मान लिइदिनु होला। कृपया सम्मान एकदम छिट्टो गरिदिनु होला, यहाँहरू जहाँ हुनुहुन्छ। हामीसँग छोटो समय छ, कृपया सम्मान लिइदिनु होला। यसै गरी सप्तगण्डी स्कुलबाट हुनुहुन्छ को हुनुहुन्छ, सप्तगण्डीबाट सम्मान लिइदिनु होला। यो भोल्युम अलिकति बढाइदिनु, यसको भोल्युम। र यसै गरी हामी मौन छौँ, भोक लागिरहेको छ, बिस्केट र चिया रेडी छ, लिन सक्नुहुन्छ यतापट्टि। मेगा पार्टी प्यालेसले सौजन्य गर्नुभएको छ, आभार प्रकट गर्न चाहन्छौँ हामीले। र यसै गरी मानव कल्याण केन्द्रबाट को हुनुहुन्छ सम्मान दिनु होला कृपया प्लिज। यो संस्थागत सम्मान हो, मैले यसमा नाम चाहिँ कसैको लेखेको छैन। यसै गरी ग्रिल तथा स्टिल व्यवसाय सङ्घ उपेन्द्र गौतराज हुनुहुन्छ, सानो बराङबाट विष्णु श्रेष्ठ हुनुहुन्छ, ठुलो बराङ एकाइ समितिका जो पनि हुनुहुन्छ सम्मान दिनु होला कृपया प्लिज। हामीले दोस्रो सम्मानको लागि चाहिँ हामी फेरि अर्को उसमा गर्नेछौँ र हाम्रो वक्ता जम्मा 3 जना हुनुहुन्छ बोल्ने वक्ता, र भूपाल आचार्य सरलाई मैले रेडी भएर बस्न आग्रह गर्न चाहन्छु, मैले कतापट्टि हुनुहुन्छ। समापनमा कतै नगइदिनु होला उहाँ। र अहिलेको लागि चाहिँ नेपाली काङ्ग्रेसका जुझारु नेता सम्मानमा कतै फेरबदल भयो भने यहाँहरूले डेस्कमा गएर चाहिँ नाम लिइदिनु होला, सच्याउन मिल्छ त्यहाँनिर, आफ्नो नामको फ्रेममा त लिएर जानुला। यसै गरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय व्यक्तित्व कार्यक्रमका विशिष्ट अतिथिज्यू अर्जुन नरसिंह केसीज्यूलाई मैले मन्तव्यको लागि मैले भन्न चाहन्छु, स्वागत छ यसलाई।
सभापतिज्यू, आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू, मञ्चमा आसीन रहनुभएका विशिष्ट साथीहरू, आदरणीय सहभागी दाजुभाइ दिदीबहिनीहरू, यो चक्रपथ सफाई अभियान अहिले 100 हप्ता पुगेको छ। यो चक्रपथ अभियान सफाई अभियान चाहिँ वास्तवमा आज म विशेष रूपले खुसी पनि छु, किनभने यो अभियान सुरुमा हाम्रो सरकारको नीति केवल बागमती सफाईसँग मात्रै केन्द्रित थियो। अनि मै सहरी विकास मन्त्री भएपछि यदि बागमती मात्रै सफाईमा केन्द्रित हुने हो र यसका शाखा नदीहरूलाई चाहिँ हामीले सफा गर्न सकेनौँ भने बागमती कहिले पनि सफा हुन सक्दैन। त्यस कारण यो शाखा नदीहरू आइडेन्टिफाई गरेर परिचित गराएर शाखा नदीहरू पनि सरसफाई आन्दोलन हामीले प्रारम्भ गऱ्यौँ र राष्ट्रिय बजेटबाट जे जति हामी लगानी गरिरहेको थियौँ ती सबैलाई केन्द्रित गरेर सबैलाई बाँडचुँड गरेर एउटा नयाँ अभियानको सुरु गरेका थियौँ। त्यही बेलामा काठमाडौँको केन्द्रको रूपमा रहेको यो चक्रपथ, यसलाई सफाई आन्दोलनलाई यसको जनस्तरबाट पनि सफाई आन्दोलनको प्रारम्भ गर्नु पर्यो भन्ने कुरा चल्दा चल्दै टन्डनजीसँग भेट भयो र टन्डनजीसँग हामीले ल त यो चक्रपथ अभियान खास गरेर यहाँका जनस्तरमा शैक्षिक संस्थाहरू, सामाजिक र अन्य नाफा अथवा गैर नाफामूलक सबै संस्थाहरूलाई संलग्न कसरी गराउन सकिन्छ त्यो आधारमा यसलाई सशक्त रूपले अगाडि बढाउँ भन्ने ढङ्गले हामीले छलफल गरेर यो चक्रपथ अभियानलाई सुरु गऱ्यौँ। यो चक्रपथ अभियान सुरु भएको पनि 100 हप्ता पुगिसकेपछि मलाई खुसी लाग्यो कि यसले एउटा गति लिएको छ। अब मभन्दा अगाडि धेरै साथीहरूले भनिसक्नुभयो, साथीहरूले भन्नुभन्दा नि अगाडि म आउँदा आउँदै एकजना युवक भाइ हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, मलाई खुब धतलाएर यसो हेरेँ, भाइ घर कहाँ भने, ऊ पनि नुवाकोटै पर्छ, मलाई नै देखेर सुनायो कि जस्तो लाग्यो। ए यो नेताहरू भाषणै मात्रै गर्छन्, कामसाम नेपालमा केही हुँदैन। मलाई पनि चित्त बुझ्यो उसको आकर्षण अहिले युवा पिँढीमा अथवा सर्वसाधारण जनतामा परेको महत्त्वपूर्ण एउटा आशंका पनि, अविश्वास पनि यही हो कि हामी धेरै कुरा भन्छौँ तर गर्दैनौँ। जे भन्छौँ त्यसलाई गर्ने र थोरै बरु जति गर्न सकिन्छ त्यति मात्रै भन्ने, धेरै नभन्ने प्रवृत्तिको विकास अहिलेको वास्तवमा सबभन्दा ठुलो आवश्यकता हो। त्यतातिर हामी सबैले यो पवित्र यो कार्यभावनाले, मैले पहिला पनि यहीँ हो कि कहीँ कुनै यस्तै सरसफाई अभियानमा भनेको थिएँ, जसरी हामी जुत्ता लाउँछौँ, जुत्ता चाहिँ विभिन्न ब्रान्डको हुनसक्छ, धनीहरूले लाउने, गरिबले लाउने, साधारण चप्पल पनि, तर पशुपतिनाथ प्रवेश गर्दाखेरि हामी जुत्ता फुकालेरै प्रवेश गर्छौँ। त्यस्तै यस्तो सामाजिक, सांस्कृतिक र जनसेवाका कार्यहरूमा चाहिँ नि राजनीति प्रवेश नगरोस्, त्यहाँ सबैको आग्रह पूर्वाग्रहबाट मुक्त भएर एउटा नयाँ गति लिन सकोस् भन्ने मेरो इच्छा हो। त्यसैले म अहिलेको समसामयिक वस्तुस्थिति, राजनीतिक अवस्थातिर पटक्कै जान चाहन्न, किनभने त्यसको पनि दुईटा पक्ष छ। एउटा त यो पवित्र कार्य हो, दोस्रो फेरि आजको प्रमुख अतिथि जो हुनुहुन्छ उहाँ व्यक्तिगत रूपले मसँग अत्यन्त निकट मित्र पनि हुनुहुन्छ, त्यसैले पनि म त्यसमा प्रवेश गर्न चाहन्न। तर सबभन्दा ठुलो कुरा के छ भने राज्यले, सरकारले अथवा कुनै संस्थाले सफा गरेर सफा हुँदैन। सफा गर्ने माइन्डसेट, मनबाट त्यो सफा गर्नुपर्छ। त्यो मेरो दायित्व हो, मेरो निम्ति, मेरो परिवारको निम्ति, समाजको निम्ति र आउने सन्तानको निम्ति वातावरणलाई स्वच्छ राख्नुपर्छ। र म आफू सफा बस्न सँगसँगै सम्पूर्ण सामाजिक परिवेश र पर्यावरणीय क्षेत्रलाई कसरी विशुद्ध रूपबाट स्वस्थ स्वच्छ राख्न सकिन्छ भन्ने चेतनाको विकास अहिले सबभन्दा ठुलो विकास हो। वास्तवमा इमान्दारितापूर्वक भन्ने हो भने हामीले एकछिन उभिएर टिभीमा फोटो खिचाएर अथवा त्यहाँ यसो बडार कुणार गरेर दुईटा फोहोर फालेर हुनेवाला केही होइन, त्यो खालि प्रदर्शन मात्रै। तर त्यसले चाहिँ के भनेदेखि त्यहाँ वरपरको जनस्तरलाई होइन सफा गर्नु पर्यो भन्ने भावनाको विकास, मानसिक विकास गर्न सक्यौँ भने त्यसले योगदान दिन सक्छ। त्यतातिर हामी सबै उन्मुख हौँ। आज जति साथीहरू जम्मा हुनुभएको छ, हाम्रो अब प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय सेना लगायतका सरकारी अङ्गहरू र हामी सबै जनस्तरबाट संयुक्त रूपबाट यो अभियानलाई अझ सशक्त बनाउने र हाम्रो मानसिक परिवर्तन, नयाँ जागरण र वैचारिक पुनर्जागरणको अहिले जो आवश्यकता छ पर्यावरणीय क्षेत्रमा, त्यतातिर हामी सकौँ। र आज जो सम्मानित हुनुभएको छ, सम्मानित हुनुभएका साथीहरूलाई मेरो हार्दिक रूपबाट शुभकामना छ। उहाँहरूले त्यो सम्मान जो निरन्तर खटेर प्राप्त गर्नुभएको छ त्यसलाई अझै बढ्ता खटेर जनस्तरमा एउटा नयाँ चेतना अभिवृद्धि गर्नमा उहाँहरूले सफलता प्राप्त गर्नुहोस्, मेरो हार्दिक शुभकामना छ। र टन्डनजीले पनि जुन प्रयत्न गर्नुभएको छ निरन्तर रूपबाट, उहाँलाई पनि हार्दिक रूपबाट धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूलाई धन्यवाद। जय नेपाल।
धन्यवाद छ। यस कार्यक्रमलाई उहाँले सुरुमा पनि उद्घाटन गरिदिनु भएको थियो, निकै खुसी लागेको छ। धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। उहाँको सम्मानमा एक जोरदार ताली कृपया प्लिज। यसै गरी मैले ढिलो नगरिकन मुकुन्द सिलवाल, पुण्यरत्न बज्राचार्य, दीपक आले मगर, रमेश कुमार साईलाई लाइनबद्ध भएर सम्मान लिनको आग्रह गर्न चाहन्छु। मैले लाइन बसिन कृपया आउँदा हुन्छ। र फेरि पनि मैले विशिष्ट अतिथि, प्रमुख अतिथि र यस कार्यक्रमका सभापतिज्यूले सम्मान गरिदिनु उहाँहरूलाई कृपया प्लिज नाम भनिरहेको छु मैले। र यसै गरी विष्णु सुवेदी हुनुहुन्छ, आइदिनु होला अगाडि। यसै गरी श्याम श्रेष्ठजी हुनुहुन्छ, चाबेलबाट श्याम श्रेष्ठ हुनुहुन्छ। यसै गरी एकराज सुवेदी हुनुहुन्छ, यसै गरी दिलीप लामाजी हुनुहुन्छ,
ग्रिल तथा स्टिल व्यवसायबाट हुनुहुन्छ। सौगात पण्डित हुनुहुन्छ ग्रिन सिटी हस्पिटलबाट। दीपक थापाजी हुनुहुन्छ मिडियाबाट। निर्माण कुँवर हुनुहुन्छ, निकै नै सहयोग गर्ने भावनाका आदरणीय व्यक्तित्व। चुरामणि मरासिनी हुनुहुन्छ। यसै गरी रमेश कार्की बुवा हुनुहुन्छ, टन्डन ग्लास हाउसबाट हुनुहुन्छ। दिपेन कुँवर हुनुहुन्छ, युथको एउटा कोअर्डिनेसन गर्ने युवा जुझारु भाइ, सम्झिन चाहन्छु। सचिन पाण्डे हुनुहुन्छ क्लिन कास्टमबाट, चक्रपथ अभियानको निकै लोकप्रिय भाइ, सम्मान दिनुहोला। र यसै गरी सप्तरत्न बज्राचार्य हुनुहुन्छ चाबेलबाट, सम्झिन चाहन्छु, सम्मान दिनुहोला। सिर्जना रूपा खेती दिदी हुनुहुन्छ, सम्मान दिनुहोला कृपया। र यसै गरी परमित टन्डन हुनुहुन्छ, परमित टन्डनलाई पनि स्वागत छ कार्यक्रममा, सम्मान दिनुहोला, कतापट्टि हुनुहुन्छ। र यसै केशव थापाजी हुनुहुन्छ, केशव थापाको सम्मान छैन, कसैले लिँदै हुन्छ ल, ठिकै छ। र यसै गरी तेजनाथ सापकोटाजी हुनुहुन्छ, स्वागत छ कार्यक्रममा उहाँलाई र कार्यक्रमको सम्मान लिइदिनु होला। र यसै गरी अनिता गिरी हुनुहुन्छ, जो लगातार ग्रिन सिटी हस्पिटलबाट धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्झिन चाहन्छु। यसै गरी रोशन घिमिरेजी हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। सम्मानमा तलमाथि भयो भने चाहिँ डेस्कमा छ, लिइदिनु होला। यसै गरी अर्जुन खनालजी हुनुहुन्छ, उहाँ लिइदिनु होला। र यसै गरी जगत गुरुङ हुनुहुन्छ, लिइदिनु होला। कृष्ण प्रसाद गेवालीजी हुनुहुन्छ, सम्मान लिइदिनु होला। कृपया सम्मान लिइदिनु होला। कृपया सम्मान कसैको छुट्यो भने चाहिँ हामी फेरि पनि दोहोऱ्याउनेछौँ र तसर्थ सकभर कसैको सम्मान नछुटोस्। राजु कोटवाल सर हुनुहुन्छ, सम्मान लिइदिनु होला अगाडि आएर। राजु कोटवाल सम्मानको लागि उहाँ एउटा अपाङ्ग होइन सपाङ्ग व्यक्ति हो, जसले निरन्तर कहिले बागमती कहिले चक्रपथ लगायतका विभिन्न सरसफाइमा गएर आफ्नो व्हिलचेयरबाट उहाँले फोर्स टिपेर चाहिँ जनतालाई एउटा चेतना दिनुभएको छ। राजु कोटवालको सम्मानमा जोडेर ताली गर्नुहोस् र उहाँ नेपाल सरकारको जागिरमा पनि हुनुहुन्छ र नेपाली सेनानीका एउटा चाहिँ खेलाडी पनि हुनुहुन्छ। सम्मान छ उहाँप्रति, हार्दिक आभार प्रकट गर्न चाहन्छु। कोही छुट्नु भएको छ भने हामी दोस्रो चरणमा गर्नेछौँ। कृपया अहिलेको लागि मैले यसै कार्यक्रमका मन्जु पौडेलज्यूलाई चाहिँ मायाको चिन्ह आग्रह गर्न चाहन्छु। मैले डिबी सरलाई यता स्टेजमा आउन आग्रह गर्न चाहन्छु। डिबी सर, मायाको चिनो लोकप्रिय गायिका मन्जु पौडेल अगाडि गरिदिनु होला। डिबी पराजुली जहाँ हुनुहुन्छ छिट्टो सम्पर्क गर्नु होला कृपया। डिबी पराजुली जहाँ हुनुहुन्छ सम्पर्क गरिदिनु होला। धन्यवाद छ। र आफ्ना केही विवरण र विगत धेरै वर्षदेखि बागमती अभियान सहितसँग जोडिएर र एउटा बागमतीको एउटा टुक्रा एउटा गाँच मात्रै त सरेको यो हामीलाई थाहा नै छ। बागमती एउटा नेपालकै नभएर विश्वकै एउटा ठुलो एउटा चाहिँ अभियान हो, जो एउटा सफल अभियान हो र त्यसकै पाठशालाबाट हामी यो एउटा अभियान यसका एउटा भाइ मात्र छुटेका हौँ। समग्र रूपमा बागमती अभियान हाम्रो लागि एउटा ठुलो पाठशाला हो, शिक्षा हो। म सदा त्यही भन्छु, हामी मरेर शालिगभन्दा जिउँदोलाई सम्मान गर्ने अभियान हो। तसर्थ त्यस्ता जिउँदा हुनुहुन्छ लोकबहादुर टन्डनज्यूलाई यस कार्यक्रमको केही विवरणसहित केही आफ्नो भनाइ राखिदिनुको लागि चाहिँ अहिलेको माइक्रोफोन उहाँलाई दिन चाहन्छु। जोरदार ताली स्वागत गर्न कृपया।
धन्यवाद उद्घोषक तिलक बस्नेत तथा प्यारी बहिनी मन्जु पौडेल। आज यो कार्यक्रममा भव्य र सभ्य कार्यक्रमका प्रमुख अतिथि वन तथा वातावरण मन्त्री शक्ति बस्नेतज्यू, विशिष्ट अतिथि पूर्व सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीज्यू, पूर्व कानुन मन्त्री शेरबहादुर तामाङज्यू, मेरो आदरणीय गुरु डाक्टर रुद्रनाथ अधिकारीज्यू, प्राइम टेलिभिजनका ऋषि धमलाज्यू, नरेन्द्र सर र ड्यासमा विराजमान हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू, मैले इन्डिभिजुअल रूपमा सबैको नाम लिन पर्यो भने नाममा मात्रै टाइम जाने भयो। मैले अब समग्र रूपमा नाम चाहिँ धेरै साथीले, पूर्ववक्ता साथीहरूले लिइसक्नु भएको छ। मैले अब धेरै नाम लिइरहँदा कार्यक्रमलाई अलिकता राम्रो मेसेज नजान सक्ला। त्यस भएको हुनाले म विनम्र अनुरोधका साथमा सम्पूर्ण महानुभावहरू जहाँ जहाँबाट आउनुभएको छ, जहाँ जहाँ बस्नुभएको छ, यहाँहरूले चाहिँ यो हाम्रो अभियान हो, यो हामीले गरेको अभियान हो भनेर यसलाई चाहिँ सहस र स्वीकार दिनुहोला। म विनम्र अनुरोध गर्दछु, नमस्कार गर्दछु, धन्यवाद। र मलाई यति धेरै कुराहरू गर्न छैन, धेरै कुराहरू आइसकेका छन्। विशेष गरेर 2070 साल जेठ 5 गतेबाट सुरुवात गरिएको यो बागमती सरसफाई अभियान तत्कालीन मुख्य सचिव लीलामणि पौडेलजी गुल्मी जिल्लामा जन्मिनु भएको थियो। उहाँले मलाई, म एउटा हस्पिटल चलाएर बसेको, व्यवसाय गरेर बसेको मान्छे, तपाईँले एम्बुलेन्स लिएर तपाईँको स्टाफ लिएर हस्पिटलको एउटा नेतृत्व गरिदिनुहोस् भनेर मलाई चाहिँ उहाँले चाहिँ भन्नुभयो। र मैले त्यो दिनबाट, उहाँको मुखबाट निक्लेको दिनबाट आजसम्म नेपालमा रहँदासम्म र नेपालबाट बाहिर जाँदासम्म र देश विदेशमा रहँदा पनि, देश विदेशबाट पनि मैले नेपालका लागि फाइदा हुने किसिमका सन्देशहरू मैले आफ्नो फेसबुक भाइरलबाट पठाइरहेको कुरा यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। विशेष गरेर अब म यहाँ जतिजना व्यक्तित्व हुनुहुन्छ, आज हाम्रो कार्यक्रम 8 बजेबाट सुरुवात हुने थियो। प्रमुख अतिथिज्यूलाई अलिकति स्वास्थ्य खराबीका कारणले उहाँ अलिकति आउन ढिला भइसकेपछि आज मैले यहाँहरूसँग हात जोडेर माफी माग्नुपर्छ कि कार्यक्रम अलिकति ढिला भएको छ र टाइम अलिकति चाहिँ लिइरहेको छ, यसलाई चाहिँ अन्यथा नलिदिनु होला। जहाँ जहाँ बस्नुभएको छ यो कार्यक्रमको अन्तिम अब धेरै छैन, अब हामीले समापन गर्ने बेला आइसकेको छ। हामीले 9:30 बजे भनेका थियौँ, तर 9:30 बजेसम्म हामीले सकेनौँ, केही 5-10 मिनट टाइम सकिनलाई लाग्ला। विनम्रताका साथमा बसिदिनु होला। प्यास लागेको छ भने पानी, भोक लागेको छ भने चिया र बिस्कुटको व्यवस्था हामीले गरेका छौँ, त्योभन्दा बढी हामीले केही गर्न सकेका छैनौँ। र सम्पूर्ण महानुभावहरूले आज यो अभियानभित्र काम गर्दै गर्दा म अभियानको विषयमा अलिकता चाहिँ व्याख्या गर्न चाहेँ। यो अभियान तत्कालीन सहरी विकास मन्त्री अर्जुन नरसिंह केसी दाईले भनिसक्नु भएको छ। उहाँले यो अभियानलाई 2074 साल, अब हामीले बागमती त सुरुवात गऱ्यौँ, तर बागमतीमा बग्ने फोहोरलाई हामीले मोहनबाट चाहिँ यदि रोकेनौँ भने अब हाम्रो फोहोर यहाँ सकिनेवाला छैन। त्यस भएको हुनाले हामीले बाटा, पाटी, पौवा, कलेज, मन्दिरहरूबाट चाहिँ सरसफाइ गरौँ भन्दै गर्दा हामीले चक्रपथलाई रोज्यौँ र चक्रपथ सरसफाई अभियान 2074 साल वैशाख 2 गतेबाट तत्कालीन सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीजीलाई बोलाएर हामीले यो भव्य कार्यक्रमको उद्घाटन गऱ्यौँ। तर त्यतिखेर उद्घाटन गर्दा मलाई च्यालेन्ज आएको थियो। हजुर, म यहाँहरूलाई चाहिँ यो कुरा भन्न जरुरी छ। लोकबहादुर टन्डनले अब चाहिँ चक्रपथ सफाइ गर्छ भनेर कालो 2 करोडका गाडी चढेर साथीहरूलाई मेरो विनम्र अनुरोधले अहिले आएर धन्यवाद टन्डन भनेर भन्नुहुन्छ, तर मलाई धन्यवाद भन्दा पनि यो अभियानमा जोडिएका सम्पूर्ण हातहरूलाई चाहिँ धन्यवाद दिन विनम्र अनुरोध गर्दछु। मैले गरेर भएको होइन। यदि यो अभियानभित्र यहाँ आर्मी, सशस्त्र पुलिस, महानगरपालिका र सोसल भोलिन्टियर काम गर्ने सम्पूर्ण व्यक्तित्वहरू, कलेज, स्कुल सम्पूर्ण व्यक्तित्वहरूको यदि उपस्थित नभएको भए सायद यो अभियान यहाँ आइपुग्ने थिएन। र आज मैले चाहिँ यो अभियानभित्र हामीले 100 हप्ता पुर्याएका छौँ। यो 50 हप्तामा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, शक्ति बस्नेतज्यू अनि गृहमन्त्री रामबहादुर बादलज्यू लगायतका विभिन्न व्यक्तित्वहरूलाई पनि बोलाएर हामीले चाहिँ 50 हप्ता मनाएका थियौँ। 50 हप्तामा केही कमी कमजोरी भएका थिए, हामीलाई पनि त्यतिखेर प्रमुख अतिथि अलिकति ढिला आइदिएका कारणले हामीले अलिकति कार्यक्रमलाई लामो गर्नु परेको थियो र अहिले पनि अलिकति चाहिँ लामो गर्न बाध्य भएका छौँ। यसलाई चाहिँ यहाँहरूले घाम अथवा भोक भनेर चाहिँ नभनिदिनु होला। मैले यहाँहरूसँग यो टाइमको भिख मागेको छु, मलाई यो भिख हजुरले पक्कै पनि दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। मलाई पक्कै पनि यहाँहरूले लिएको टाइमलाई मेरो लागि भिख सम्झिनु होला र यो कार्यक्रमलाई सफल बनाइदिनु हुन विनम्र अनुरोध गर्दछु। यो अभियानले 100 हप्ता कार्यक्रम गर्दै गर्दा बागमतीबाट प्रेरित भएर यहाँ बागमतीका अभियन्ताहरू मैले धेरै देखेको छु। अब मैले सबैको नाम लिए भने यहाँ मैले भने अघि नै टाइम पुग्दैन भनेर, त्यस भएको हुनाले मैले सबैलाई आँखाको नजरबाट सबैलाई हेरिरहेको छु। सबैले चाहिँ म म भनेर सम्झिदिनु होला, मैले सम्झिदिएको छु। प्लिज मलाई चाहिँ माफ गरिदिनु होला, मैले धेरै सबैको नाम लिन सकिरहेको छैन। र 100 हप्तामा हामी करिब 40,000 अभियन्ताहरूले चक्रपथ सरसफाइ गरिसकेका छौँ। अहिलेसम्म 1500 टन फोहोर चक्रपथबाट चाहिँ हामीले उठाइसकेका छौँ। हाम्रो अभियानको सुरुवात ग्रिन सिटी हस्पिटलको प्राङ्गणबाट भएको थियो। सरसफाइ बढी गरौँ, हस्पिटलमा कम आऊ भन्ने उद्देश्यका साथमा सुरुवात गरेको अभियानले आज 100 हप्ता पार गरेको छ। यो 100 हप्ता पार गर्दै गर्दा नेपालमा मलाई पक्कै पनि विकास हुन्छ। अब स्थानीय निकायमा निर्वाचित व्यक्तित्वहरू आउनुभएको छ, एउटा वडामा एउटा अध्यक्ष र 4 जना सदस्यज्यूहरू हुनुहुन्छ। अब पक्कै पनि उहाँहरूले चाहिँ चुनाव जिते जस्तै गरेर भोट जिते जस्तै गरेर फोहोरलाई पनि त्यसै गरी जित्नुहुन्छ होला भनेर आशा गरेको त्यो आशा निराशामा परिणत भएको छ। अहिलेसम्म एकजना स्थानीय निकायका व्यक्तित्वहरूको उपस्थिति भएर हामीलाई यो सरसफाइमा साथ पाएका छैनौँ। आज पनि यो चाहिँ एउटा नमुनाको रूपमा उपस्थित भएको छ। विशेष गरेर यो मन्त्रीज्यूलाई मैले यो कुरा यहाँ जानकारी गराएँ। अब स्थानीय निकायलाई कसरी बाटोमा उतार्ने हो, यो चाहिँ जिम्मा आजका प्रमुख अतिथि शक्ति बस्नेतजीलाई चाहिँ म दिन चाहन्छु। यसलाई विनम्रता साथमा उहाँले चाहिँ व्याख्या गरिदिनुहुनेछ। र चक्रपथ सरसफाई अभियानले कोटेश्वरदेखि भगवान पाउ, यो स्वयम्भू भगवान पाउसम्म हामीले चाहिँ सरसफाइ गर्दै गर्दा हामीले बाटामा धेरै चाहिँ गरिब असहायहरू व्यक्तित्वहरूलाई पनि भेटेर फोहोरको डुङ्गरमा सुतेका मान्छेहरूलाई ल्याएर हप्तौँ मैले हस्पिटलमा राखेर फ्रीमा औषधि उपचार पनि गरेको छु। मलाई चाहिँ यो भनिरहन जरुरत छैन, तर मन के लाग्यो भन्दाखेरि यो अभियानले बाटोमा फोहोर गरेर मात्रै होइन कि बाटोमा दुःख पाएका मान्छेहरूलाई पनि सेवा गर्नुपर्छ भन्ने उद्देश्यका साथमा यो अभियान मैले चाहिँ यहाँहरूका अगाडि ल्याएको छु। अब मैले धेरै लामो समय किन लिन चाहेन भने मानिस व्यक्तित्वहरूलाई चाहिँ धेरै तिर्खा भोक लागेर आत्तिए जस्तो मैले देखेको छु, तर यसलाई चाहिँ एउटा सन्देशको रूपमा यहाँहरूले चाहिँ लिँदै जानुहुनेछ। अब स्कुल, कलेज, हस्पिटल सबैले चाहिँ फोहोर बाहिर बाटोमा फाल्नु हुँदैन। अब फोहोर फाल्ने मान्छेलाई हामीले ठाउँका ठाउँमा कारवाही गर्नुपर्छ र हामी अभियन्ताहरूलाई चाहिँ मैले विनम्र अनुरोध गर्छु। अनि अभियन्ताका आँखाले बाटोमा फुलेका फुलहरू र यही कम्पाउन्डभित्र पनि फुलेको फुलहरू अभियन्ताका आँखाले देखेको छैन। फोहोर कहाँ छ भनेर फोहोर मात्रै देख्ने गर्छ हाम्रा अभियन्ताका आँखाहरूले। म बाटोमा हिँड्दाखेरि मैले जहाँ पनि फोहोर देख्ने गर्छु, मेरा आँखाले देखेको फोहोर सायद सम्पूर्ण अभियन्ताका आँखाले पनि त्यही फोहोर देखेको होला भन्ने मैले आशा गरेको छु। र विशेष गरेर हामीले बागमती सरसफाइ गर्दै गर्दा, घर दैलो कार्यक्रम गर्दै गर्दा आलोक नगरमा हामीले चाहिँ धेरै राम्रो चाहिँ परिवर्तन ल्याउन सफल भयौँ र आजसम्म सयौँ हप्ता पुग्दासम्म आलोक नगरलाई चक्रपथ सरसफाइबाट हामीले धेरै सहयोग गरिरहेका छौँ। घर दैलो कार्यक्रम गर्दै गर्दा त्यहाँ अहिले ध्रुव पौडेलजी आउनुभएको छ, परिमुला पौडेलजी आउनु भएको छ। उहाँहरूको नेतृत्वमा करिब 40-50 जना आलोक नगरबाट चाहिँ उपस्थित भएको कुरा मैले यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र हामीले चक्रपथ सरसफाई अभियानमा करिब 400 रुखमा रङ लगायौँ र आज बाटोमा हिँड्दै गर्दा ठोस फोहोरहरू छैन, एकदम कम। अब 90% फोहोर उठिसकेको छ। हामीले डोजर लगाएर चाहिँ फोहोर उठायौँ, 40 दिन डोजर लगाएर हामीले चाहिँ फोहोर साफ गऱ्यौँ र बाटोमा भएका माटाका ढिस्काहरू सब हटायौँ, रुखमा रङ लगायौँ र यसलाई चाहिँ हामीले चाहिँ धेरै परिवर्तन गरेका छौँ। अब हामीले सिङ्गो नेपाल परिवर्तन गर्न सक्छौँ होइन, हाम्रो एरिया, हाम्रो टोल, हाम्रो एरिया आँखाले भ्याउने एरिया कमसेकम एउटा सफल अभियानले 5 किलोमिटर भ्यायो भने यो देश सफा हुन बेरै लाग्दैन। र विशेष गरेर नेपालमा अहिले चाहिँ स्थानीय निकायको चुनाव जितेर जाने व्यक्तित्वहरू उहाँहरूले चाहिँ यो देशलाई परिवर्तन गर्ने हो भने एक हप्ता पनि लाग्दैन, एक हप्तामा देश क्लियर हुन्छ भन्ने मैले चाहिँ बुझेको छु। र विशेष गरेर महिला समूह तिलगङ्गा आँखा, तिलगङ्गा महिला समूहका महिला दिदीबहिनीहरू मैले यहाँ आशा बहिनीलाई पनि देखेको छु। र अपाङ्गहरू भनेर चाहिँ भन्ने गर्दा डिसेबल व्यक्तित्वहरू जहाँ राजु कटवालजीको नेतृत्वमा उहाँहरूले सिटी बजाएर सफल व्यक्तित्वहरू जो चाहिँ सपाङ्ग हुनुहुन्छ उहाँहरूलाई चाहिँ बाटोमा उतार्ने अभियान पनि हामीले सुरुवात गरेका हौँ। त्यस भएको हुनाले निदाएको मान्छे यदि नाटक गरेर निदाएको छ भने त्यो मान्छेलाई उठाउन गाह्रो हुन्छ, यदि चाहिँ हल्का निदाएको छ भने त्यो मान्छेलाई चाहिँ उठाउन सजिलो हुन्छ। अब हामी उठ्नु जरुरी छ, हामी देश परिवर्तन गर्नुपर्छ। अब मैले धेरै कुरा भनिसके र अब विशेष प्रमुख अतिथिले पनि यो कुराहरूलाई चाहिँ व्याख्या गरिदिनुहुनेछ भन्दै आजको कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सम्पूर्ण अभियन्ताजीहरू देशभरिबाट चाहिँ आउनु भएको छ। यहाँ चितवनबाट मैले देखिरहेको छु, बुटोलबाट देखिरहेको छु, पोखराबाट धीरेन्द्र शाहजीलाई मैले यहाँ देखिरहेको छु। उहाँ चाहिँ धेरै चाहिँ राम्रो काम गर्ने मलाई लाग्छ। उहाँले चाहिँ अहिले यही अभियानको लागि चाहिँ उहाँ अहिले सिराहादेखि आउनु भएको छ। उहाँ सिराहाको सफाई अभियानमा धेरै राम्रो काम गर्नुभएको छ। उहाँले चाहिँ सार्वजनिक ठाउँमा टोयलेटहरू धेरै बनाएर धेरै मान्छेहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। जस्तै अहिले हाम्रो चितवनबाट अपिलजी आउनुभएको छ। उहाँले चाहिँ चितवन सरसफाइ अभियानमा उहाँले हप्ता महिनाको दुईचोटि गर्छु भनेर भन्नुभएको थियो। आजैबाट उहाँले चाहिँ प्रतिबद्धता गर्नुभएको छ। अब हामी महिनाको चारचोटि नै प्रत्येक शनिबार चाहिँ सरसफाइ गर्नेछौँ भन्ने प्रतिबद्धता उहाँले लिनुभएको छ। यिनी कुराहरू राख्दै विशेष गरेर आज प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिज्यूहरूले यहाँ आएर चाहिँ जुन टाइम दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्ना दुई शब्द यहीँबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
अझै उहाँको चाहिँ सफाइमा योगदान होस् भन्ने चाहिँ हामीले यो अभिव्यक्ति व्यक्त गर्न चाहन्छौँ। यसै गरी कृष्ण भक्त वाग्लेजी हुनुहुन्छ, यसै गरी मिना पौडेल हुनुहुन्छ, यसै गरी देवीप्रसाद अधिकारीजी हुनुहुन्छ, र यसै गरी राजन बस्नेतजी हुनुहुन्छ, राजन बस्नेत, यसै गरी भरतपुर सरसफाई अभियानबाट हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। यसै गरी आरती घिमिरेजी हुनुहुन्छ, भरतपुर क्यान्सर हस्पिटलबाट सम्झिन चाहन्छु। र यसै गरी गोविन्द बिडारीजी हुनुहुन्छ, जो हामीलाई यहाँबाट बागमतीसम्म अथवा चाहिँ कोटेश्वर कलङ्कीसम्म चाहिँ जसले हामीलाई डोका, नाम्ला, कुटो, कोदालो, साउन्ड सिस्टम बोकेर चाहिँ ठुलो गर्नुभएको छ, गोविन्द बिडारीजीलाई सम्झिन चाहन्छौँ। यसै गरी केदार तामाङजीलाई सम्झिन चाहन्छौँ, ग्रिन सिटी हस्पिटलका दुवै चालक हुनुहुन्छ, सम्झिन चाहन्छु आज दाइप्रति। र यसै गरी गोविन्द बिडारीज्यू, यसै गरी सुजन अधिकारीजी हुनुहुन्छ, यसै गरी सुन्दर खनाल हुनुहुन्छ, यसै गरी सुनिल आमत्य तारदालीबाट हुनुहुन्छ, सम्झिन चाहन्छौँ। यसै गरी जनक दाहाल हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छौँ। यसै गरी शेखर केसी हुनुहुन्छ, अहिलेको युवा जुझारू, उहाँलाई चाहिँ व्यक्तिगत सम्मान पनि गर्न चाहन्छौँ, शेखर केसीलाई सम्मान गर्न चाहन्छौँ। यसै गरी मैले अघि नाम लिइसकेको थिएँ, हामीलाई निकै सहयोग गर्ने आधुनिक व्यक्तित्व ट्राफिक प्रहरी बसपाबाट सही साहब हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छौँ। र यसै गरी मोहन विक्रम सरलाई सम्झिन चाहन्छौँ, सही साहब इन्सपेक्टर साहबलाई। र यसै गरी मैले कहीँ नाम छुट्याएँ भने चाहिँ क्षमा माग्न चाहन्छु र एकपटक मैले संस्थाको नाम फेरि भन्न चाहन्छु र त्यसपछि हाम्रो कार्यक्रम लगभग लगभग आज कार्यक्रम अन्तिम अन्तिम चरणमा आउनेछ। र कहीँ मैले नाम छुट्याएँ भने चाहिँ क्षमा याचना माग्दै मैले फेरि नाम भन्न चाहन्छु। क्लिन कास्टबाट केपी खनाल, ग्रिन सिटी हस्पिटलबाट को हुनुहुन्छ मनिष देवाडी, उहाँले सम्हालिदिनुलाई। यसै गरी सशस्त्र प्रहरीबाट को हुनुहुन्छ एसएसपी रत्न दादा हुनुहुन्छ, दादालाई सम्मानको लागि अगाडि बोलाउन चाहन्छु मैले। रत्न पोखरेल सर हुनुहुन्छ, मैले अघि नाम लिइसकेको थिएँ। त्यसै गरी उहाँको सम्मानको लागि जोरदार ताली बजाउँ साथीहरू। हामी अन्तिम अन्तिममा छौँ। जय बागमती, जय चक्रपथ नारासहित लगाएर अहिले हामीलाई चाहिँ साथ दिनुहुनेछ। यसै गरी चक्रपथ सरसफाई अभियान तथा सुन्दरता अभियानबाट हुनुहुन्छ लक्ष्मी गिला सर हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु मैले। यसै गरी प्रगतिशील आलाले दिने होला। यसै गरी आरोग्य फाउन्डेसनबाट हुनुहुन्छ, खप्पर विकास फाउन्डेसनबाट हुनुहुन्छ, बर्थी सर्कलबाट हुनुहुन्छ, फोटो नेपालबाट हुनुहुन्छ, सारा खबरबाट हुनुहुन्छ, चक्रपथ सरसफाई अभियान ताराबहादुर कुँवरबाट सम्झिरहेको छु मैले, धेरैपल्ट नाम लिइरहेको छु, देखेको छैन। र ताराबहादुर कुँवर चक्रपथ सरसफाई अभियान 2071 कोही हुनुहुन्छ भने सम्मानले दिनुला, उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी रुद्रमय सरसफाई अभियानबाट हुनुहुन्छ, हनुमन्दिर सफाई अभियानबाट हुनुहुन्छ, बागमती सफाई अभियानबाट लिइसक्नु भएको छैन भने सबैप्रति हार्दिक सम्मान गर्दै प्रेरणाको चन्द्र दङ्गाल सर हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। र यसै किशोर सरले चाहिँ सम्मान दिनुको लागि चाहिँ बागमतीबाट हामी आभार प्रकट गर्न चाहन्छौँ। यो चेलाको सम्मान गुरुलाई जोरदार ताली सम्मान गरिदिनु होला। चेलाको सम्मान गुरुलाई, कहिलेकाहीँ चेलाले गुरुलाई सम्मान गर्नुपर्छ, त्यही हो बागमतीले चक्रपथलाई आज बागमतीले सम्मान गर्दैछ। किनकि मैले भनिरहेको छु बागमती विश्वको सबैभन्दा लामो र ठुलो अभियान हो र सफल अभियान हो। विगत 6 वर्षदेखि यो अभियान सुचारू भइरहेको छ भने सबैभन्दा टिकाउ अभियान पनि हो। र यसै गरी विनायक फोरमैलबाट हुनुहुन्छ रमेश श्रेष्ठजी हुनुहुन्छ, आलोकनगर सरस्वतीबाट हुनुहुन्छ परिमला पौडेल हुनुहुन्छ। र यसै गरी Alan, mister Alan, welcome sir, please take care. र यसै गरी हुनुहुन्छ हातेमालो क्लिन कास्टमरबाट हुनुहुन्छ, परिवर्तन सेवा प्रणाली हुनुहुन्छ, फुलबारी सेवा प्रणाली हुनुहुन्छ, ग्रिन सिटी सेनिटेसन प्रणाली हुनुहुन्छ, सोमनाथ ढकालजी हुनुहुन्छ।
यसै गरी ललितपुर सरसफाई अभियान सुन्दरता अभियानबाट लक्ष्मीप्रसाद गेलालजी हुनुहुन्छ। वातावरण संरक्षण अभियानबाट धनप्रसाद आचार्य हुनुहुन्छ। न्यानो स्पर्श, यसै गरी पहिलो पाइला बुटोला सम्झिन चाहन्छु, तीन असोज अभियान बुटोला सम्झिन चाहन्छु। यसै गरी साया, यसै गरी पहिलो पाइला नेपाल, यसै गरी सप्तगण्डकी मानव कल्याण केन्द्र र गिल्ड तथा स्त्री व्यवसाय सङ्घ सानो बर्याङ ठुलो बर्याङका सबैप्रति आभार प्रकट गर्न चाहन्छु। कसैको सम्मान छुटेको छ भने चाहिँ डेस्कमा सम्पर्क गर्नुहोला। र अहिलेको लागि अब मैले पालो हामीले टोकन अफ लभको पनि परमतिलाई वितरण गर्ने ऊ छ र उहाँ बोलिसके पछाडि मैले चाहिँ टोकन अफ लभ वितरण गर्नेछु र भोपाल सरले यस कार्यक्रमको समापन गर्नुहुनेछ र मन्जु दिदीले मैले लास्ट एउटा गीत गाएर छुट्टिन्छौँ। अहिलेको लागि चाहिँ मैले बागमतीको तर्फबाट उहाँको नारा र अहिलेसम्म आउँदै आएका के कार्य विवरण प्रस्तुत गर्नको लागि चाहिँ सर हामी सबैको गुरुलाई आग्रह गर्न चाहन्छौँ। धन्यवाद।
मन्त्रीज्यूहरू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, देशका विभिन्न भागबाट आउनुभएका हाम्रा सरसफाई अभियन्ताज्यूहरू, यहाँ धेरै साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई चिन्छु र यो बागमती सफाई महाअभियानमा अनवरत रूपमा लाग्नुभएका हाम्रा अभियन्ताहरू, स्वयंसेवक मित्रहरू, सबभन्दा पहिले यहाँहरू सबैलाई यो आज यो चक्रपथ सफाई महाअभियानको 100 हप्ता पुगेको अवसरमा यहाँहरूलाई म बधाई दिन चाहन्छु र विशेष गरिकन हाम्रो यसका मुख्य अभियन्ता लोकबहादुर टन्डनज्यू र उहाँका साथीहरू बधाईका पात्र हुनुहुन्छ। र यसको पहिलो दिन उद्घाटनको अवसरमा माननीय अर्जुन नरसिंह केसीज्यूबाट उद्घाटन भएको थियो र त्यसमा म पनि सहभागी हुने सौभाग्य पाएको थिएँ र हामीलाई त्यो बेलामा लागेको थियो कि यो अभियान 100 हप्ता पुग्छ कि पुग्दैन, यसले आफ्नो कुनै किसिमको परिणाम दिन्छ कि दिँदैन भन्ने कुरामा हामीले त्यो बेलामा केही शङ्काहरू व्यक्त गरेका थियौँ। तर राम्रो लिडरसिप भएपछि कुनै पनि अभियान सफल हुन्छ भन्ने कुराको एउटा लोकबहादुर टन्डनजीले प्रमाणित गरिदिनु भएको छ र यो अभियान अझ निरन्तर अगाडि बढ्नुपर्छ, यो अभियानका अझ हाँगाबिँगाहरू फैलिनुपर्छ भन्ने मलाई लाग्छ। अलिकति बागमती सफाई अभियानले हामीलाई के दियो, के सिकायो भन्ने बारेमा निवेदन गर्न चाहन्छु म। बागमती सफाई महाअभियान एउटा नागरिकहरूले सुरु गरेको एउटा स्वयंसेवी अभियान हो, यो सरकारले सुरु गरेको होइन। यद्यपि सरकारका मन्त्रीहरू, सचिवहरू लगायत धेरै कर्मचारीहरू यसमा सहभागी हुनुभएको छ, तर यसको चाहिँ लिडरसिप लिएको नागरिक समाजले हो, नागरिक अभियन्ताहरूले हो। त्यसकारण यो एउटा नागरिक अभियान हो र यो एउटा स्वयंसेवी अभियान पनि हो। हामी हप्तामा 6 दिन जति आफ्नै लागि काम गर्छौँ, विभिन्न पेसा, व्यवसाय, इलमहरू गर्छौँ र शनिबार बिहान 7 बजेदेखि 9 बजेसम्म चाहिँ यो देशको लागि काम गरौँ, अरू कुरा सबै आफ्ना व्यक्तिगत स्वार्थहरू छोडेर यो देशको लागि 2 घन्टा समर्पण गरौँ भनेर यो अभियान सुरु भएको छ र अहिले यो देशैभरि यो अभियान यसरी चलेको छ कि अहिले लाखौँ लाख अभियन्ताहरू यसमा चाहिँ सामेल भएका छन्। र यो अभियानले जबसम्म म एउटा चाहिँ स्वतन्त्र नागरिकको हैसियतले मैले केही काम गर्दिनँ, सरकारलाई मात्रै दोष दिइरहन्छु, नेतालाई मात्रै दोष दिइरहन्छु, मन्त्रीलाई मात्रै दोष दिइरहन्छु, तबसम्म यो देश रूपान्तरण हुँदैन। यो देश रूपान्तरण गर्नको लागि म आफै आफ्नो घरबाट, आफ्नो टोलबाट, आफ्नो सहरबाट म उठ्नुपर्छ भन्ने एउटा सन्देश पनि दिएको छ। बागमती सफाई अभियानको 50औं हप्तामा हामीले गुजेश्वरीमा स्नान गऱ्यौँ र गुजेश्वरीसम्मको बागमती सफा भयो भन्ने हामीले सन्देश दियौँ। 100 हप्ताको कार्यक्रममा हामीले सुन्दरी जलदेखि लिएर चोभारसम्म 28 किलोमिटरको जुन स्ट्रेचमा हामीले एउटा मानव साङ्लो बनाएर यो नदी हामी सबैको हो, यो बागमती सभ्यता हामी सबैको हो, हामीले सफा गर्नुपर्छ भन्ने सन्देश दियौँ। र त्यसपछि हामीले 100 हप्तापछि हामीले देशका यो उपत्यकाका अरू नदी नालाहरू, शाखा नदीहरूमा पनि हाम्रो अभियानलाई विस्तार गऱ्यौँ। 200 हप्तामा आइपुग्दाखेरि हामीले एउटा नयाँ कुरा के सिक्यौँ भन्दाखेरि जबसम्म यो फोहोरको स्रोतमा नै यसको व्यवस्थापन हुँदैन, टोल टोलमा यसको व्यवस्थापन हुँदैन, तबसम्म यो बागमती सफा हुँदो रहेनछ भन्ने कुरा हामीले सिक्यौँ। त्यसपछि 200 हप्तापछि हामीले चक्रपथ सफाई अभियान, आलोक नगर माथि हाम्रो जोरपाटी, राम्रो जोरपाटी लगायत धेरै त्यस्ता अभियानहरू चाहिँ हामीले विभिन्न खण्ड खण्डमा गरेर त्यसलाई चाहिँ हामीले टोल टोलमा यो सफाई अभियान चाहिँ हामीले सुरु गऱ्यौँ, जुन अहिलेसम्म निरन्तर चलेको छ। र बागमती सफाई अभियानबाट प्रेरणा लिएर अहिले देशका विभिन्न भागमा यो कामहरू चाहिँ भइरहेको छ। केही दिन अघि म जनकपुर जाने मौका पाएको थिएँ। जनकपुरको चाहिँ गङ्गा सागरमा हरेक दिन आरती भइरहेको छ। पानी एकदमै सफा छ। पहिले त्यहाँ जाँदा पानी गनाउँथ्यो, अहिले एकदमै सफा छ। त्यहाँका साथीहरूले यसरी राम्रो एउटा पर्यटकीय एउटा चाहिँ इभेन्टको रूपमा, टुरिस्ट इभेन्टको रूपमा पनि त्यसलाई चाहिँ विकास गर्नुभएको छ। त्यसकारणले यो अभियानले धेरै प्रेरणाहरू दिएको छ। हामी सबै यसमा चाहिँ सहभागी भएका छौँ र यसले हामी सबैले एउटा चाहिँ आफ्नो थप ऊर्जा, देशको लागि के गरौँ भन्ने ऊर्जा पनि दिएको छ। तसर्थ यो अभियानलाई सरकारका कुनै कार्यक्रमसँग जोडेर अथवा कुनै दात्री निकायको कार्यक्रमसँग जोडेर यो नहेरौँ। यो हाम्रो सम्पूर्ण नेपालीहरूको एउटा यो देशैले सफा गराउने, हाम्रो चित्त शुद्ध गर्ने, यो मन मस्तिष्क शुद्ध गर्ने अभियान पनि हो। त्यसरी लियौँ। र हामीले हरेक कार्यक्रमहरूमा यो बागमती सफाई अभियानको कार्यक्रमहरूमा एउटा शपथ लिन्छौँ, त्यसै केही नाराहरू लगाउनेछौँ। त्यसकारणले यहाँहरू घर जानुभन्दा पहिले त्यो शपथ लिएर र केही नाराहरू लगाएर गइदिनुको लागि म अनुरोध गर्छु। र त्यो शपथ कार्यक्रम अब म त्यो शपथ यहाँहरूलाई गराउने छु। केही शब्दहरू म उच्चारण गर्नेछु। यहाँहरूले उभिएर हात यसरी उठाएर यहाँहरू कृपया उठ्दिनु होला। यो बागमती सफाई महाअभियानको यो शपथ हो। यो हामी सबै अभियन्ताहरूले हरेक दिन यो हरेकपल्ट सफा गर्दाखेरि लिन्छौँ र हामी केही नाराहरू लगाउँछौँ र त्यसपछि हामी बिदा हुनेछौँ। र त्यसपछि प्रमुख अतिथिज्यूको विशेष सम्बोधन पनि हुनेछ। र यो शपथ र नारामा साथ दिनको लागि यहाँहरू सबैलाई म विनम्र अनुरोध गर्दछु। म मेरो वासस्थान र वरिपरि, कार्यस्थल र वरिपरि तथा नदीनाला सफा राख्छु। बागमती नदीको स्वच्छता र पवित्रता कायम राख्न मन, वचन र कर्मले निरन्तर लाग्नेछु। हस्, धन्यवाद यो शपथको लागि। र अब केही नाराहरू कृपया एकछिन नबस्दिनु होला, केही नाराहरू हामी लाउनेछौँ। यहाँहरू विभिन्न देशका विभिन्न भागबाट अभियन्ताहरू आउनुभएको छ। आज हामी बागमतीकै नारा लाउनेछौँ र पछि उहाँहरूले आफ्नो क्षेत्रको त्यसरी नाराहरू लगाउनु होला है। हामी बागमती नदी सफा गर्न सक्छौँ, सक्छौँ, सक्छौँ। हामी बागमती सफा गर्न सक्छौँ, सक्छौँ, सक्छौँ। हामी बागमती सफा गर्न हामीले नगरे, हामीले नगरे, हामीले नगरे, अहिले नगरे, अहिले नगरे, अहिले नगरे। हाम्रो अभियान जारी छ, जारी छ, जारी छ। हाम्रो अभियान जारी छ, जारी छ, जारी छ। हाम्रो अभियान जारी छ, जारी छ, जारी छ। जय बागमती, जय बागमती, जय बागमती। हस्, धन्यवाद। ल उद्घोषक माइक ल्याऊ।
धेरै धन्यवाद छ। नाम मैले करिबन 3 पल्ट रिपिट गरेको छु, सुन्नु भएको छैन भने क्षमा चाहिँ माग्न चाहन्छु। म आफै स्वयं यो घरको एउटा कार्यक्रम हो, कहिलेकाहीँ तरकारी नुन हाल्न बिर्सिन्छ, त्यसर्थ फेरि नुन हालेर खाने चाहिँ बानीको विकास गर्नुपर्छ हामीले। हजुर, र त्यसर्थ मैले नेपाल महिला चालकबाट चाहिँ सम्मान मैले भनिरहेको थिएँ, मिना दिदी लगायत चाहिँ सम्पूर्ण परिवारलाई चाहिँ परमेश्वरजीबाट चाहिँ सम्मान लिनको लागि आग्रह गर्न चाहन्छु। मिना पौडेल दिजु र को हुनुहुन्छ नेपाल महिला चालक यादवबाट को हुनुहुन्छ र नेपालकै एउटा गौरवशाली गुल्मीकी चेली हुनुहुन्छ उहाँ पनि फ्रीमा करिब चाहिँ 30-40 जना महिलाहरूलाई, पिछडेका महिलाहरूलाई, हेपिएका महिलाहरूलाई विशेष गरी उहाँले चाहिँ एउटा यसलाई रोजगार चाहिँ सृजना गरिदिनु भएको छ, चालक बनाइदिनु भएको छ। विदेशमा थुप्रै चेलीको एउटा चाहिँ दुर्दशा हामीले देख्नु भएको छ। तसर्थ सबैलाई सम्मानपूर्वक चाहिँ हामीले आग्रह गर्न चाहन्छौँ र उहाँहरूलाई एउटा सम्मान लिइदिनु उहाँ र सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। यहाँको समग्रमा एकजनालाई मात्रै जानेछ, सम्पूर्ण संस्थालाई जानेछ र सबैलाई खाता लगाएर सम्मान गरिदिनु कृपया प्लिज। र यसै गरी परागणबाट एसपी श्री कुबेर कटियार सर हुनुहुन्छ, मैले नाम लिइसकेको थिएँ सर, सम्मानको लागि चाहिँ उहाँलाई सम्मान गर्न चाहन्छु, सम्मान दिनु र सम्मान छुटेको ठाउँमा चाहिँ डेस्कमा छ, सेभ गरेर लगिदिनु कृपया प्लिज। र यसै गरी भगवती क्लब पोखरालाई पनि सम्मान चाहन्छु, हामीसँग जोडिनु भएको छ, निकै खुसी लागेको छ र हामी अन्तिम चरणमा छौँ।
विशेष कदर पत्र छ। मैले कदर पत्र चाहिँ बोल्न चाहन्छु। Salmon travel and tours private limited, Hattisar 1, Kathmandu, नेपालले चाहिँ एउटा हामीलाई चाहिँ कदर पत्र प्रोभाइड गर्नुभएको छ। त्यसमा लेखिएको छ र मैले आजका विशिष्ट अतिथिलाई एकैछिन वेट गराउन चाहन्छु। मैले एकैछिन, र आज एउटा सम्मानको कार्यक्रम छ। यहाँ लेखिएको छ, तपाईँ श्री लोकबहादुर टन्डनज्यूले चक्रपथ सरसफाई महाअभियानमा पुर्याउनु भएको अतुलनीय योगदानको मुक्तकण्ठले प्रशंसा गर्दै यहाँको समाजसेवाप्रतिको लगावले सम्पूर्ण नेपालीले पाठ सिक्न अपेक्षा साथ चक्रपथ सरसफाई महाअभियानको यहाँको नेतृत्व उच्च मूल्याङ्कन गर्दै यो कदर पत्र प्रदान गर्दछ सनिता खनाल, प्रबन्ध निर्देशक, Salman travel tours and travel. Thank you so much भन्न चाहन्छौँ सबैले उहाँको जोरताली र प्रमुख अतिथिज्यू र अनि प्रबन्ध निर्देशकज्यूले चाहिँ सम्मान दिनु होला र खाता लगाइदिनु होला, प्रमुख अतिथिले खाता लगाइदिनु होला र प्रबन्धक निर्देशकज्यूले चाहिँ मायाको चिन्ह दिनुहुन्छ। हामी आभार प्रकट गर्न चाहन्छौँ। यो सम्मान सदैव सदैव हजुर चाहिँ लौरी टिक्ने बेलासम्म पनि यो समाजप्रति चाहिँ यहाँको झुकाव रहोस् भन्न चाहन्छौँ। हामी आशा लिएका छौँ, हामी सदैव यहाँको चाहिँ एउटा चेला बन्न पाऊँ भन्ने आशा लिएका छौँ। त्यसर्थ अब ढिलो नगरिकन मैले यसै कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व 100 हप्ताको गरिमामय यो उत्सवलाई सम्बोधन गरिदिनु हुन वन तथा वातावरण मन्त्री तथा पूर्व गृहमन्त्री आदरणीय दाजु र हामी सबैका अग्रज शक्ति बस्नेतज्यूलाई म कार्यक्रमको सम्बोधनसहित गर्न आग्रह गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू, कार्यक्रमका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन सबै अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण समाजसेवी, राष्ट्रप्रेमी सबै अभियन्ता, वातावरण अभियन्ता साथीहरू, सरसफाइका अभियन्ता साथीहरू, सबैलाई म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। सबभन्दा पहिले यो विशेष अभियानको विशेष पहलकदमीको लागि टन्डनजीलाई म विशेष धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। तपाईँको यो पहलकदमीबाट सीएसआरको लागि अन्य सम्बन्धित सङ्घ संस्थाहरूलाई प्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँ यसमा सहभागी सम्पूर्ण अभियन्ता साथीहरूको यो समाजप्रतिको दायित्वबोध, वातावरणीय सचेतना, राष्ट्रप्रेमको भावनाबाट ले अरू सबैलाई थप प्रेरित गर्नेछ र यस प्रकृतिका अभियानहरू अझ विस्तार हुँदै जानेछन् राष्ट्रव्यापी रूपमा। यो विश्वाससहित म तपाईँ सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। यो कार्यक्रमको सन्दर्भमा सम्मानित हुनुहुने, तपाईँहरू आफ्नो कर्मद्वारा सम्मानित हुनुहुने सम्पूर्ण अभियन्ता साथीहरू, सम्मानित व्यक्तित्वहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। हार्दिक शुभकामना पनि भन्न चाहन्छु। आगामी दिनमा तपाईँहरूबाट समाजले, राष्ट्रले अझ थप रचनात्मक भूमिकाको अपेक्षा गर्दछ र त्यसको लागि म हार्दिक शुभकामना पनि भन्न चाहन्छु। अब निश्चय नै वातावरण निर्माण गर्ने, वातावरण बिगार्ने, वातावरण स्वच्छ बनाउने जिम्मेवारी र दायित्वमा हामी सबै हरेक व्यक्तिको आफ्नो ठाउँबाट केही न केही भूमिका रहिराखेको हुन्छ। उसो त राष्ट्र निर्माणको लागि जहाँ सरकार, राज्य आफैले मात्र, सरकारले मात्र एकल प्रयत्नबाट, सरकारको मात्रै पहलकदमीबाट राष्ट्रले समृद्धि हासिल गरेका छैनन्। समृद्धि हासिल गरेका ती राष्ट्रहरूको विकास प्रक्रियालाई हामीले एकपटक हेऱ्यौँ भने हामी सहज ढङ्गले अनुभूत गर्न सक्दछौँ। जुन देशका नागरिकले आफू त्यो देशको नागरिक हुनुमा गौरव गरे, जुन देशका नागरिकले यो राष्ट्र निर्माणमा मेरो पनि केही न केही भूमिका हुन्छ भन्ने महसुस गरे, ती मुलुकहरूले तुलनात्मक रूपमा अपेक्षाकृत ढङ्गले अरूभन्दा राम्रो प्रगति गरेका छन्, अरूभन्दा राम्रो विकास गरेका छन् र समृद्धिको यात्रालाई सफलतापूर्वक अगाडि बढाएका छन्। अझ यो समग्र राष्ट्र निर्माणको दृष्टिले त हुँदै हो, वातावरणीय क्षेत्रमा वातावरणलाई स्वच्छ बनाउने, स्वस्थ बनाउने दृष्टिले हेर्दाखेरि अझ यो कुरा विशेष मननयोग्य छ, यो विशेष ध्यान दिन योग्य छ। तपाईँले यही वास्तविकतालाई आत्मसात गरेर यो अभियानमा सहभागी भइराख्नु भएको छ। तपाईँहरूलाई योभन्दा मैले धेरै कुरा भनिराख्नुपर्छ होला जस्तो लाग्दैन। अघि साथीहरूले यहाँ अब वातावरण संरक्षण ऐनलाई अलि व्यवस्थित गर्नु पर्यो भन्ने कुरा पनि थियो। हामी त्यो प्रक्रियामा अगाडि बढिसकेका छौँ। अब हप्ता 10 दिनभित्र, 1-2 हप्ताभित्रमा, 1.5-2 हप्ताभित्रमा हामीले वातावरण संरक्षण ऐनलाई संसदमा पुर्याउनेछौँ। अहिले त्यो प्रक्रिया धेरै अगाडि बढिसकेको छ। हामीले त्यहाँ प्रदूषकले क्षतिपूर्ति तिर्नुपर्ने व्यवस्था हामीले वातावरण संरक्षण ऐनमा व्यवस्था गरेका छौँ। अब कुनै पनि गाउँमा अब सामाजिक वातावरणलाई प्रभाव पार्ने ढङ्गले अझ विशेष वातावरणीय दृष्टिले कुनै व्यक्ति सङ्घ संस्थाको कारण समाजले त्यसको नोक्सानी बेहोर्नु पर्ने, समाजले त्यसको क्षति बेहोर्नु पर्ने स्थितिमा आउन नदिनको लागि अब प्रदूषकले क्षतिपूर्ति तिर्नुपर्ने व्यवस्था हामीले त्यो वातावरण ऐनमा पनि हामीले व्यवस्था गरेका छौँ। लगायतका विषयहरूलाई हामीले अब वातावरण मुलुकको समृद्धिको कुरा मात्र होइन, जनताको सुख, सुस्वास्थ्य र स्वच्छ वातावरण सँगसँगै अगाडि बढ्नुपर्ने कुराहरू हुन्। समृद्धि र स्वच्छ वातावरण, विकास र वातावरण यी सँगसँगै अगाडि बढ्नु पर्दछ भन्ने मान्यतालाई हामीले त्यहाँ यथा उपयुक्त ढङ्गले ध्यान दिएका छौँ। तपाईँहरूको यो चक्रपथ सफाई अभियान अब नयाँ नयाँ ढङ्गले अगाडि बढ्दै जानुपर्दछ। सायद अब छिटै कलङ्कीदेखि अब नारायण गोपाल चोकसम्ममा सडक विस्तारको काम सुरु हुँदैछ। यो सडक विस्तारको कामको क्रममा हामीले अहिले समयमा यथा समयमा नै ध्यान दिएका छौँ र यसको ग्रिनरी व्यवस्थापनको लागि, हरियाली प्रवर्धनको लागि सडकको विस्तारको डिजाइन एस्टिमेटसँगै हरियाली प्रवर्धनका कामहरूलाई पनि त्यहाँ समावेश गर्ने ढङ्गले व्यवस्था गरिएको छ। त्यसकारण अब चक्रपथ सरसफाईको अभियान तपाईँहरूको सडक विस्तारको अभियानसँगै अलिकति तपाईँहरूको भूमिका बदलाव आउन सक्छ। त्यो बेला पनि सडक विस्तारको क्रममा पनि हामीले त्यो सरसफाईलाई मेन्टेन गर्ने ढङ्गले तपाईँहरूको सजगता, तपाईँहरूको सतर्कता र पहल कदमी निरन्तर रहिरहनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यसै गरी हामीले अब कोटेश्वरदेखि कलङ्कीसम्म पनि को सडकलाई हरित सडकको रूपमा विकास गर्नको लागि ग्रिनरी प्रमोसनको कामहरू त्यहाँ गर्दैछौँ। यो सडक यो खण्डमा पनि हामीले त्यसको आवश्यक व्यवस्था गर्नेछौँ। त्यस अतिरिक्त अब फोहोर व्यवस्थापन र सरसफाईसँग सम्बन्धित प्रश्नहरू छन्, प्रदूषण नियन्त्रणका कुराहरू छन्, वायु प्रदूषणका कुरा, जल प्रदूषणका कुरा, ध्वनि प्रदूषण लगायतका विभिन्न प्रदूषणसँग सम्बन्धित प्रश्नहरू छन्, फोहोर व्यवस्थापन र सरसफाईसँग सम्बन्धित प्रश्न छन्, हरियाली प्रवर्धनसँग सम्बन्धित विषयहरू छन्। यी सबै कुरालाई एकीकृत गर्ने तपाईँहरूले बागमती सरसफाई अभियान, चक्रपथ सरसफाई अभियान, रुद्रमती विष्णुपति अभियानहरू छन्। यी सबैलाई एकीकृत गरेर राष्ट्रव्यापी रूपमा एउटा वातावरण स्वच्छ महाअभियान अगाडि बढाउने सरकारले संकल्प गरेको छ। सरकारले त्यो महाअभियानको पालना पनि गरिरहेको छ। अब तपाईँ हामीलाई यी सबै पहलकदमीहरूलाई एकीकृत गरेर यो मुलुकलाई सुन्दर, स्वच्छ र स्वस्थ बनाउनको निम्ति हामी सबैको भूमिका आफ्नो ठाउँबाट महत्त्वपूर्ण रहनेछ। तपाईँहरू सबैको भूमिका पनि अझ विशेष महत्त्वको रहनेछ भन्ने विश्वास र आगामी दिनमा तपाईँहरूका यी भूमिकाहरू अझ थप प्रभावकारी हुँदै जाउन्। तपाईँहरूको यी सबै पहल कदमीहरूलाई सरकारले एकीकृत गरेर अझ थप प्रभावकारी ढङ्गले अगाडि बढाउने सङ्कल्प लिएको छ। म यही कुरा यहाँहरू बिचमा राख्दै र अभियानको अझ निरन्तरताको, अझ प्रभावकारिताको शुभकामना सहित मेरो आफ्नो भनाइ टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद छ। एकछिन हाम्रो सम्मान छुटेको छ। तीनौं सरसफाई अभियानका संयोजक आदरणीय व्यक्तित्व ठाकुर गौरी सरलाई मैले स्टेजमा बोलाउन चाहन्छु, चिनाउन चाहन्छु। र यसै गरी पहिलो पाइला नेपाल शाखाका बुटवलबाट हुनुहुन्छ, काठमाडौँका भूतको बिनाजी र बुटवलबाट आउने भाइहरूलाई चाहिँ सम्मान दिन आग्रह गर्न चाहन्छु। सम्मान चन्द्र डङ्गालजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ तीनौं सरसफाई अभियानका संयोजक आदरणीय व्यक्तित्व ठाकुर गौरी सर हुनुहुन्छ। मैले उहाँलाई धेरैपल्ट सम्झेको थिएँ स्टेजमा अतिथिको लागि र एउटा बुटवलमा एउटा चाहिँ निकै राम्रो काम गर्ने ठाकुर गौरीको लागि जोरदार ताली बजाइदिनुहोस्। र यसै गरी पहिलो पाइला नेपाल शाखा बुटवललाई पनि सम्झिन चाहन्छु। कृपया सम्मान एकछिन यतापट्टि दिनु होला आले सर, सम्मान एकछिन सम्मानको लागि। यसै गरी गोविन्द बिरारजी हुनुहुन्छ, गोविन्द बिरारजी हुनुहुन्छ। निकै नै हामीलाई ग्रिन सिटी हस्पिटलबाट निकै नै गोविन्द बिडारी र केदार तामाङज्यूलाई सम्झिन चाहन्छु। निकै उहाँको लोकप्रियता, उहाँले निकै साथ र सहयोग गर्नुभएको थियो, उहाँप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। ग्रिन सिटी बिहानै 5 बजे उठेर कहिले बागमती, कहिले
कहाँ कहिले क्या गर्ने आदरणीय व्यक्तित्व चालक दाईहरूलाई सम्झिन चाहन्छु। यसै गरी तिनाउबाट हुनुहुन्छ ठाकुर गणेश सम्झिन चाहन्छु फेरि पनि र उहाँलाई धेरै आभार प्रकट गर्न चाहन्छु। यसै गरी पहिलो पाइला नेपाल बुटोल शाखालाई सम्झिन चाहन्छु र यसै गरी नाम छुटेको छ भने फेरि माफ माग्न चाहन्छु मैले। यसै गरी नेपाल यातायात महिला चालकलाई फेरि पनि सम्झिन चाहन्छु, क्षमा याचना माग्न चाहन्छु। र अब मैले चाहिँ आजको प्रमुख अतिथिलाई, विशिष्ट अतिथि र आज सभापतिज्यूबाट आजका विशेष पाहुनालाई आदरणीय वन तथा वातावरण मन्त्री शक्ति बस्नेतज्यूलाई यो मायाको चिन्ह लिइदिनको लागि मैले आग्रह गर्न चाहन्छु र उहाँको जोरदार तालीले सम्मान गरिदिनुलाई कृपया। दाइ, हामीलाई अझै त्यही समाजसेवामा भिज्ने प्रयत्न गरिदिनु होला। तपाईँ जुन एउटा स्थानमा हुनुहुन्छ, हामीले आशा लिएका छौँ बागमतीले अझै मुहार फेरोस्, चक्रपथले काहीँ फोहोरको एउटा चाहिँ टुक्राम देख्न नपाइस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु दाइ।